प्रस्तावित प्रधानमन्त्री रासोपाको बालेन्द्र शाहको बारेको उनको देश भ्रमणको बारेमा कुरा गरौँ।
बालेन्द्र शाह, चुनावी चुनावी अभियानको बारेमा।
चुनावी अभियान तर एकदम तीर्थाटन जस्तो देखिरहेछ उनको मुभमेन्ट। सुरुमा उनी अस्ति राजीनामा दिएपछि काठमाडौँ उपत्यका छोड्नु अघि एउटा मन्दिरमा गएर दर्शन गरे। त्यसपछि जानकी धाममा गए। अब महन्तसँग पनि त्यहाँको महन्तसँग आशीर्वाद थापे, अब त्यहाँ दर्शन गरे। त्यसपछि त्यहाँ एउटा ठुलो सभा भयो, पहिलो सभा।
त्यसभन्दा अगाडि पनि जेबी उनले के गरे भने बालेन्द्रले यहाँ काठमाडौँबाट 4 गते माघमा राजीनामा दिएर, महानगरको प्रमुखबाट राजीनामा दिएर जनकपुर पुगे 4 गते नै बेलुका साँझ। अनि भोलिपल्ट बिहानै जानकी मन्दिरमा महन्तसित भेटघाट गरे।
हो, त्यही मैले भन्नु खोजेको।
अनि त्यहाँबाट फेरि तुरुन्तै उनी लाहान पुगे र त्यहाँ शहीद यो मधेस आन्दोलनको बेलामा शहादती प्राप्त अर्पण गरे।
रमेश महतो, उनलाई चाहिँ मधेसको पहिलो शहीद भनिन्छ,
पहिलो शहीद मानिन्छ उनलाई। त्यसपछि उनी फेरि जनकपुर धाम फर्केर दिउँसोको आमसभालाई सम्बोधन गरे, मैथिली भाषामै बोले उनले। र मानिसहरूको कुरा सुन्दा पाएको समाचारहरू बटुल्दाखेरि के देखिन्छ भने मैथिलीमा त्यसरी भाषण गरिसकेपछि र इन्फर्मल तरिकाले, अनौपचारिक तरिकाले बोलेको हुनाले धेरैले उनलाई मन पराए पनि भन्ने सुनिएको छ।
बालेनको चुनावी कुरा चर्चा गर्दाखेरि उनको जसरी उनी आए काठमाडौँको मेयर बन्नु अगाडि चाहिँ उनको प्रचार शैली त्यति बेला पनि डिजिटल प्लेटफर्मबाट, सामाजिक सञ्जालबाट उनको प्रचार शैली थियो होइन, प्रचार शैली थियो।
हो,
उनले त्यति बेला धेरैलाई थाहा थिएन कि उनले आफूलाई शाहको रूपमा देखाए होइन। उनले चाहिँ मधेसको भन्दा पनि यहीँको शाहको ठकुरीको रूपमा देखाएको देखिन्छ। त्यो डिजिटल क्याम्पेनमा चाहिँ त्यस्तो गरे उनले। तर अहिले जाँदाखेरि तिमीले अघि भने जस्तो मैथिलीमा भाषण गरे, उनले के गरे भन्दाखेरि म मैथिलीको, म यहीँ मधेसको छोरा हुँ। उनले मैथिली भाषामा भन्दाखेरि मधेसको छोरा हुँ र म क्यास गर्न खोजेको जस्तो देखिन्छ है।
मधेसको सेन्टिमेन्ट लिनलाई क्यास गर्न उनले प्रयत्न गरेको जस्तो देखिन्छ। र भाषण गर्ने क्रममा उनले यो कुरा पनि भन्न, भाषणमा बोल्न भ्याए कि म सङ्घीयतालाई यस्तो खालको होइन, अझ विकसित, अझै परिमार्जित सङ्घीयताको पक्षमा छु भन्न पनि उनले भ्याए। जबकि उनले प्रदेशको यो अगाडिको 79मा प्रदेशको निर्वाचन हुँदाखेरि, प्रदेश सरकारको संसदको निर्वाचन हुँदाखेरि उनले प्रदेशको सांसदहरूलाई चुन्नको लागि मतदानको प्रयोग गर्न पाउँथे। उनी मतदाता थिए हुन् त्यति बेला र मतदानमा उनी सहभागी नै भएनन् भनेको बहिष्कार गरे उनले। यो प्रदेश चाहिँ ठिक छैन भन्ने मान्यताले उनले त्यति बेला प्रादेशिक सभाको लागि भएको निर्वाचनमा मतदान गरेनन् उनले। तर अहिले उनी मधेस झरेर जनकपुरमा गएर चाहिँ उनले अस्ति बोल्दाखेरि चाहिँ माघको चाहिँ 5 गतेको सभामा बोल्दाखेरि चाहिँ उनले के भने सङ्घीयता आवश्यक छ, सङ्घीयतालाई अझ परिमार्जित गरेर अगाडि लैजानुपर्छ भनेर बोले। यसबाट के देखिन्छ भनेदेखि मधेसमा सङ्घीयताको विरोध गर्दाखेरि आफ्नो पक्षमा मतदाताको लहर आउँदैन कि भनेर कतै डराएर पो बोले हो कि, अर्थात् मनैदेखि बालेन्द्र शाहले सङ्घीयताको पक्षपोषण गर्न बोलेको हो, त्यो कुरा त उनको आगामी दिनको क्रियाकलापले नै देखाउला जेबी।
जस्तै बालेन्द्रको तिमीले हेऱ्यो भने यो भ्रमण, यो पछिल्लो भ्रमण हेऱ्यो भने हरेक ठाउँमा जाने जहाँ पनि त्यो मन्दिरमा एक खालको मोदीले इन्डियामा जे गर्छन् नि, मोदी राजमा जे भइरहेको छ चुनावी प्रचारमा, त्यो चाहिँ एकदमै धार्मिक स्थललाई आस्थासँग जोडिएको हुन्छ त, त्यो जनताको एउटा सेन्टिमेन्ट हो। त्यो पनि अघि मधेसी सेन्टिमेन्टलाई क्यास गर्न खोजे जस्तै सङ्घीयतालाई उ गरेर अनि धार्मिक सेन्टिमेन्टलाई पनि क्यास गर्नलाई उनी आज बिहान चाहिँ ठाकुरद्वारामा पनि उनले ठाकुरद्वारामा पनि गए।
हो जेबी, उनले चाहिँ आज बर्दियाको ठाकुरद्वारा मन्दिर पुगे उनी। अस्ति अब पहिलो सुरुवातै उनले जनकपुर धाममै जानकी मन्दिरमै गएर महन्तहरूसित कुराकानी गरिसकेर अगाडि बढ्दै गएपछि झापामा 6 गते उनले मनोनयन दर्ता सकेपछि उनले कुनै ठुलो आमसभाहरू गर्ने जनकपुरपछि आजसम्म गरेका छैनन्। त्यसपछि उनी ससाना भेटघाटहरू गर्दै पूर्वी पहाडका जिल्लाहरूमा पनि पुगे। त्यसै क्रममा उनले ताप्लेजुङको मुकुमलुङ क्षेत्र जुन अलिकति बहसमा पनि छ, त्यहाँ बन्न लागेको केबल कारलाई लिएर त्यहाँका आदिवासीहरूले त्यो विषयलाई चर्काइरहेको ठाउँमा जहाँ पाथिभरा मुकुमलुङ भनेकै पाथिभरा मन्दिरको दर्शन गर्न भनेर उनी त्यहाँ पनि पुगेर उनले दर्शन गरे र अरू जिल्लाहरू त्यो बाटोमा पर्ने जिल्लाहरूको साना साना समूहमा मानिसहरूसित भेटघाट गर्दै कुराकानी गर्दै धनकुटासम्म आएर फेरि उनी अहिले काठमाडौँ आए। काठमाडौँबाट हिजो नेपालगञ्ज पुगे। आज बिहानै उनी फेरि बर्दियाको ठाकुरद्वारा मन्दिरमा पनि दर्शन गरे। यो हेर्दाखेरि मलाई के लाग्छ भने जेबी तिमीले अघि भने जस्तै भारत एउटा सेकुलर स्टेट हो र सेकुलर स्टेटमा पनि भारतका प्रधानमन्त्री मोदीले चुनावी अभियान गर्दाखेरि चुनावी अभियानहरूमा चाहिँ कहिले बनारस काशी आउने र मठ मन्दिरहरूमा पहिले गएर दर्शन गर्ने त्यसरी सुरु गरेको देखिन्छ।
सुरुवात नै उनले त्यहीँबाट गर्छन्,
र कता कता बालेन्द्रले पनि आफूले ठुलो ठुलो चुनावी सभाहरू गरेर अनि पब्लिकहरूसित बहसमा उत्रिनुभन्दा पनि मठ मन्दिरहरू को दर्शन गर्ने, एक किसिमले भन्ने हो भने तीर्थयात्राबाटै चुनावी माहौल सिर्जना गर्ने चाहना राखेको हो कि, त्यस्तो रणनीति हो कि भन्ने पनि लाग्छ।
रणनीति त्यस्तो देखियो।
अब हुन त के हो, किन भन्दाखेरि मान्छेको व्यक्तिगत कुरा, आस्थाको कारणले उनी त्यो ठाउँमा जानु त बेग्लै कुरा, तर अहिले उनी रासोपाबाट प्रस्तावित भावी प्रधानमन्त्रीको उम्मेदवार भएको हुनाले र चुनावी प्रतिस्पर्धामा गएको हुनाले उनले त यति बेला के भन्नु पर्थ्यो भने भावी प्रधानमन्त्रीले रासोपाको चुनावी एजेन्डा चाहिँ यो हामी चाहिँ 5 वर्ष हामीलाई तपाईँले मत दिएर पठाउनु भयो र चुन्नुभयो भने हामी संविधानमा यो संशोधन गर्छौँ, अनि जनताको शिक्षा, स्वास्थ्य, यातायात लगायत विभिन्न समस्याको बारेमा यो काम चाहिँ हामी गर्न सक्छौँ, हामी गर्ने बाचा गर्छौँ भन्नुको सट्टा उनी चाहिँ अलिकति तीर्थयात्राबाट आफूलाई प्रस्तुत गरिरहेको हो कि जस्तो देखिन्छ।
प्रधानमन्त्री यसमा प्रश्न गर्नुपर्ने अथवा यसमा अब प्रश्न स्वाभाविक उठ्ने के भन्दाखेरि रासोपाले सङ्घीयताप्रति उसको विमति जस्तै थियो, अहिले आएर अलिकता मुखले अब प्रतिबद्धता जनाएको देखिरहेको छ होइन।
अब अहिलेलाई त्यसलाई हामीले खुसी मान्नुपर्छ।
अब शङ्काको लाभ भनौँ, शङ्काको लाभ
शङ्का गर्दै प्रश्न गर्दै बालेनले जनकपुरको त्यति ठुलो आमसभामा नै
सभालाई अब उनले सम्बोधन गरे।
जुन भूमिबाट सङ्घीयताको लागि धेरै ठुलो शहादत पनि प्राप्त भएको छ, त्यही ठाउँमा गएर चाहिँ सङ्घीयता आवश्यक छ, सङ्घीयतालाई अझै परिष्कृत गर्नुपर्छ भनेर राखिसकेपछि त्यो एउटा राम्रो सङ्केतको रूपमा हामीले लिनुपर्छ हाम्रो सङ्घीयताको सन्दर्भमा।
अर्को दुईटा चिज छ, जस्तै धर्मनिरपेक्षता र अर्को गणतन्त्रमा रासोपाले अहिलेसम्म भनिरहेको हामीले सुनिरहेको के भन्दाखेरि यसमा चाहिँ जनमत सङ्ग्रहमा जानुपर्छ भनेर उसले यसमा स्पष्ट अडान नलिरहेको सन्दर्भमा बालेन्द्रको तीर्थाटनको जुन खालको चुनावी प्रचार छ त्यसले एउटा सन्देश दिन खोजेको हो। हामीले चाहिँ धर्मनिरपेक्षता अथवा राज संस्थाप्रति बालेन्द्रको पछि पछि अस्ति बालेन्द्रको सभामा जानु अगाडि सङ्घीय कस्तो थियो भन्दाखेरि पारस शाह पनि त्यहीँ थिए। अहिले बालेन गएको केही दिन हिजो मात्र फेरि पूर्व राजा पनि त्यहीँ जनकपुर गएर एउटा सभा गरे, जुन सभालाई भव्य रूपमा जनताले त्यो सभालाई पनि स्वागत गरेको देखिन्छ। यसले देखाउने सन्देश, अब यो सबै अहिले नै प्रेडिक्ट गर्ने कुरा त होइन, तर डटहरू जोड्दाखेरि रासोपाको लाइन कताकति यो दुईटा संविधानको पिल्लरको सन्दर्भमा हेर्दाखेरि धर्मनिरपेक्षता र गणतन्त्रप्रति उनीहरूले यो जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने मुद्दालाई नै लग्न खोजेका हुन्। भन्न त सकेका छैनन् प्रत्यक्ष, तर परोक्ष रूपमा त्यो सन्देश दिन खोजेका हुन्।
मुख चाहिँ खोलेको छैन नि अहिलेसम्म।
अब उनीहरूले आफ्नो लिखित दस्तावेजमा पनि त्यो राखेका छैनन्। रासोपाले त यो संविधानलाई मान्छु भनेर संविधान अन्तर्गतै सरकारमा सहभागी भएर उप प्रधानमन्त्री पनि भइसकेको अवस्था हो।
हो,
र अहिले चुनावी प्रतिस्पर्धामा जाँदाखेरि रवि लामिछाने एकदम स्याडोमा, छायामा देखिन्छन्। हुन त उनीहरूले प्रस्तावित प्रधानमन्त्री बालेनलाई भनेको हुनाले उनलाई अगाडि सारेको पनि हुनसक्छ, त्यो उनीहरूको रणनीति पनि हुनसक्छ। तर यो गणतान्त्रिक शासन प्रणालीमा सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष पनि छ संविधानमा। यस्तो शासन व्यवस्था भएको ठाउँमा सबैभन्दा खतरा चाहिँ के हुन्छ भने धर्मको सहारा लिएर राजनीतिक क्रियाकलाप अगाडि बढ्न थाल्यो भने त्यो चाहिँ त्यति सुन्दर भविष्यतर्फको हाम्रो यात्रा नहुन सक्छ। किन भन्दाखेरि त्यसले थप द्वन्द्वहरू सिर्जना गर्न सक्छ।
समाजमा द्वन्द्वहरू सर्कन सक्छ भन्ने
राजनीति गर्नेहरूले धर्म र राजनीतिलाई अलिकति छुट्याएर राख्नुपर्छ।
छुट्याएरै राख्नुपर्छ,
एकै ठाउँमा मिसाउन खोज्यो भने चाहिँ त्यहाँ त्यति बेला चाहिँ द्वन्द्व सिर्जना हुन सक्ने स्थिति, सामुदायिक द्वन्द्वहरू सिर्जना हुन सक्छ।
सामुदायिक द्वन्द्व सिर्जना हुन सक्ने। किनभने हाम्रो फेरि कस्तो हो भन्दाखेरि इन्डियाको जस्तो एकदमै जय श्री रामको नाराले मात्रै चल्ने होइन नि त। हाम्रो त विभिन्न यति धेरै पन्थ छ कि पहाडमा हिन्दू धर्म मान्नेको आफ्नै खालको कल्चर छ, मधेसमा मान्नेको अर्कै छ, मधेसभित्र पनि विभिन्न समुदायले विभिन्न किसिमले मानिरहेको हुन्छ, पहाडभित्र पनि पहाडे समुदायको हिन्दू धर्मभित्र पनि विविधता छ नि त।
धेरै छ हाम्रो यो होइन, यो धेरै छ, धेरै सेक्ट बाँध्न सक्दैन, धेरै धेरै सेक्टहरू छ, त्यो भित्र पनि हिन्दूभित्र पनि धेरै छन्।
त्यसलाई कसरी एउटाले मात्रै बाँध्न सक्दैन नि त त्यस्तो समाजमा भनेको।
तर के लाग्छ मलाई भनेदेखि यो 30 वर्षको हाम्रो खुला राजनीति र खुला समाजको अभ्यासले चाहिँ के देखाएको छ भने पुरा भए नि नभए पनि राजनीतिक एजेन्डाहरू राखेर चुनावमा जाने, प्रतिस्पर्धा गर्ने, हारजितलाई स्वाभाविक रूपमा ग्रहण गर्ने जुन किसिमको पद्धति विकास भएर आएको छ, यो चाहिँ हाम्रा लागि सबैभन्दा राम्रो हो। र अब यसलाई अझ परिष्कृत गर्दै परिमार्जित गर्दै म त आशा गर्छु रासोपाले पनि त्यो गर्छ नै। किन भन्दाखेरि कुनै पनि दलले धर्मको सहारा लिएर चुनावी मैदानमा उत्रियो भनेदेखि त्यति त्यसले नतिजा राम्रो ल्याउँछ भनेर अहिले आकलन गर्न त सकिँदैन।
त अब संविधान अन्तर्गत चुनावी मैदानमा उत्रिएको हुनाले रासोपा पनि अब संविधानलाई मान्छु भनेर उत्रेको हुनाले अब हामीले भन्नु पर्यो के भन्दाखेरि प्रष्ट रूपमा अब रासोपाले जसरी संहितामा आफ्नो प्रतिबद्धता जनाइरहेको छ, अरू चिजहरूमा पनि संविधानको मर्म अनुसार के खालको प्रतिबद्धता जनाउनु पर्ने त्यो चाहिँ छिटोभन्दा छिटो आओस् भनेर हामी कामना गरौँ, होइन?
हो, मान्छु भनेर लागेपछि हो। रासोपाले अहिले जो चुनावमा हुनुहुन्छ सबै पार्टीहरू यही संविधान अन्तर्गतको हो, हामी त्यसलाई शङ्का पनि धेरै नगरौँ। तर एउटा शङ्का नगरौँ भन्दा भन्दै नि हाम्रो प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारले ठुला ठुला चुनावी आमसभा अर्थात् चुनावलाई मध्यनजर राखेर चुनावी क्यानभासिङ, चुनावी प्रचार प्रसार गर्नुपर्ने हो कि मठ मन्दिरहरू चारेर चाहिँ अलि बेग्लै तरिकाले भोट माग्ने हो भन्ने कुरा चाहिँ अलिकति शङ्का लागेको मात्रै हो। तर हामीले पुरा त्यसमा
अझै छ चुनावको एक महिना छ, हेरौँ
उनलाई हामीले गर्नु छैन। यो उनको रणनीति, पहिलो चरणको चुनावी
रणनीति हुन सक्छ।
प्रचार शैलीको रणनीति हुनसक्छ। अब त्यसपछि फेरि उनले आफ्नो एजेन्डासहित आउँछन् होला भन्ने आशा गर्छौँ।
हस् ध्रुव, फेरि पछि कुरा गरौँ, आज यति कुरा गरौँ बालेनको बारेमा।
ल, धन्यवाद, धन्यवाद।